यतिखेर हामीसँग शिवांशको कलाकारहरू हुनुहुन्छ, प्रमुख कलाकारहरू हुनुहुन्छ। यो फिल्म चाहिँ यही फागुनको 1 गतेदेखि महाशिवरात्रिको अवसर पारेर अल नेपाल रिलिज हुँदैछ, जसमा चाहिँ हाम्रो पूर्वबाट कोशी प्रदेशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। एकदमै हामीसँग हुनुहुन्छ उदय कुमार सुब्बा दाई, त्यसै गरी बिमला लिम्बू, दुवैजनालाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
डर कतिको छ होइन त हजुरलाई चाहिँ के छ?
होइन, त्यसमा हाम्रो डाइरेक्टर साहब अब प्रोड्युसर साहब उहाँहरू निर्धक्क हुनुहुन्छ, तपाईँहरू ढुक्क बस्नुहोस्। हामीले उहाँहरूलाई चाहिँ भन्नुहुन्छ तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामी कहिले घाटा खाँदैनौँ। यो चाहिँ हाम्रो अर्कै मिथोलोजीमा बनेको चलचित्र हो। यो चाहिँ अब होइन त्यो भएको कारणले गर्दाखेरि पनि हामी लस चाहिँ हुँदैनौँ भन्नुहुन्छ। र यो चलचित्र चाहिँ तपाईँको 5वटा ल्याङ्ग्वेजमा चाहिँ उहाँहरूले डबिङ गर्ने भन्नुभएको छ। अहिले त हामीले नेपालीमा मात्रै गरेका छौँ, नेपाली र हिन्दी, अनि त्यहाँदेखि मलयालम, तेलुगु, समथिङ के के छ, 5वटा भाषामा चाहिँ अब डबिङ हुन्छ।
ट्रेलर पनि आइसकेको छ, अब त्यसमा हजुरलाई पनि विशेष प्राथमिकता दिएको छ ट्रेलरमा। अब त्यो हेर्दै गर्दाखेरि तपाईँले जुन स्टोरी पढ्नु भएको थियो सुरुमा, यो फिल्ममा आबद्ध हुँदै गर्दाखेरि, अब पुरै फिल्म त हेर्न पाउनु भएको छैन, ट्रेलर हेर्दै गर्दाखेरि आफूले कतिको आफ्नो तर्फबाट दिन सके जस्तो लागिरहेछ?
अब मलाई त कहिले पनि आफूले गरेको कामहरू चाहिँ मैले पुरै त्यो हुन्छ नि दिए जस्तो लाग्दैन। आफू आफ्नो के भन्छ काममा चाहिँ जहिले खोट देखिराख्ने क्या। अब सबैले राम्रो गरेछौ भन्दा पनि होइन यहाँ चाहिँ म चुकेछु भन्ने हुन्छ। अब अरूले चाहिँ राम्रै भनिराख्नु भएको छ अनि मैले पनि 100% दिएको छु, तर हेरौँ पछि।
जस्तै विशेष गरी लिम्बू कल्चरको फिल्महरूमा देखिराखेको होइन, यो फिल्ममा कसरी जोडिएको हो बिमला?
यो फिल्ममा चाहिँ विशेष गरी चाहिँ हाम्रो उदय सरलाई नै धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँ मार्फत नै यो प्रोजेक्टमा चाहिँ जोड्न पाएको हो। अनि यसमा सन्तोष सर अनि जतिजना हाम्रो शिवांशको टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई धेरै धेरै धन्यवाद, किनभने मलाई विश्वास गरेर दिनुभयो नि त। अनि अब विशेष त उहाँलाई नै हो।
बिमलामा के देख्नुभयो र त्यो क्यारेक्टर तपाईँले स्क्रिप्ट हेरेर कसरी थाहा पाउनु भएको?
होइन, त्यहाँ अब तपाईँको क्यारेक्टरले अब डिरेक्टर साहबले चाहिँ यस्तो यस्तो खालको चाहिँ अब मलाई चाहिँ यो क्यारेक्टर गर्ने खालको मङ्गोलियन टाइपको चाहिँ एकजना चाहिँ तपाईँको हिरोइनको लागि आवश्यकता छ, त्यो चाहिँ तपाईँको पूर्वतिर के कतिको छ भनेर भनेपछि मैले चाहिँ उहाँलाई बिमला चाहिँ अब खेलिरहेको देखिरहेको होइन, ठिकै छ, यो मङ्गोलियन टाइपको तपाईँलाई फेसको चाहिँ हिरोइन चाहिएको भने म उहाँसँग भेट गराइदिन्छु भनेर चाहिँ मैले गराइदिएको हो।
जस्तो यो फिल्मको ट्रेलर हेर्दै गर्दाखेरि अनि आएको पोस्टरहरू हेर्दै गर्दाखेरि शिव ताण्डवको कुरा, समुद्र मन्थनको कुराहरू छन् होइन, अलिकति फरक जनराको जस्तो देखिन्छ यो फिल्म हेर्दै गर्दाखेरि।
हजुर हजुर,
यो फिल्ममा एक्टिङ गर्दै गर्दाखेरि तपाईँलाई कतिको सहज भयो त्यो स्क्रिप्टमा आफ्नो क्यारेक्टरमा आफूलाई ढाल्नलाई?
क्यारेक्टरमा ढाल्नलाई भन्दा पनि सुट गर्नलाई चाहिँ एकदमै गाह्रो भएको थियो, किनभने हाम्रो नाइट सुट चाहिँ धेरै भएको थियो। अनि त्यसले गर्दा चाहिँ अब म चाहिँ कस्तो भने राति सुतेन भने दिनमा पनि निन्द्रा नलाग्ने क्या, अनि रातभरि सुतेको छैन अनि दिनमा पनि निन्द्रा नलागेर चाहिँ एकदम गाह्रो भएको थियो।
त्यो चाहिँ विशेष गरेर तपाईँको हाम्रो पौराणिक कथामा चाहिँ कस्तो भने शिव अब जटाधारी बाबाहरू चाहिँ कस्तामा चाहिँ बस्नुहुन्छ भने ओडारमा बस्नुहुन्छ। ओडारमा बस्दाखेरि त पोखरामा हामीले ओडारभित्रै गरेको धेरै सुट छ। त्यहाँ चाहिँ तपाईँको ओडारमा गर्दाखेरि त्यहाँ चक्रव्यूहहरू हरेक कुराहरू छ, उहाँहरूले बनाउनु भएको छ होइन। अब त्यसले बनाउँदाखेरि ओडारमै काम गर्दाखेरि उहाँहरू कतिपय बिमारी, कतिपय आर्टिस्टहरू चाहिँ बिमारी पनि हुनुभयो, किनभने त्यतिखेर चाहिँ हामीले चाहिँ दिउँसो गर्न नपाउने सुट हामी राति मात्रै गर्न पाउने क्या। राति मात्रै गर्दाखेरि त हामीले रातभरि सुट गर्नुपर्ने। अनि जस्तो अहिले बिमलाजीले भन्नुभयो नि, बिमला चाहिँ अब म चाहिँ राति सुत्न पाइनँ भने दिउँसो पनि निन्द्रा लाग्दैन मलाई भनेर त्यसरी नै बिमारी हुनुभएको थियो। धेरै चाहिँ सुट हाम्रो ओडारमै भएको छ क्या, केपमै छ।
के विशेष छ र यो दर्शकले हेर्ने यो फिल्म?
यो चाहिँ एउटा समुद्र मन्थन होइन, शिव पार्वतीको कथा भनेर भन्नुहुन्छ होइन। अब यो सबै मैले पनि हेर्न पाएको छुइनँ होइन, सबै स्क्रिप्ट मैले पनि पढ्न पाएको छुइनँ। मलाई जति दिनुभएको छ तपाईँको पार्टी हो भनेर भन्नुभएको छ। अब सायद बिमलाजीलाई पनि त्यही भन्नुभएको होला होइन। फेरि सबै भन्दाखेरि हामीले खुलाउन पनि नमिल्ला, फेरि तपाईँहरू पनि अब हलमा नगइदिनु होला, जानुहुन्न होला। त्यही भएर चाहिँ अब त्यो चाहिँ हलमै गएर तपाईँहरूले के कस्तो छ भनेर बुझ्न पनि सक्नुहुन्छ।